सोभियत पर्वहरु। जनवरी 1987 को हिउँदे बिदापछि दोस्रो सेमेस्टरको पढाइ सुरु भयो। यो शैक्षिक सत्रमा हामीले गियोडेजिया, उच्च गणित, सोभियत समाजको इतिहास, फिजिक्स, इन्जिनियरिङ, जियोलोजी, कम्प्युटिङ प्रविधि, ड्रइङ, केमिस्ट्री, रुसी भाषा, थियोरेटिकल मेकानिक्स र शारीरिक शिक्षा पढ्नु पर्थ्यो। नयाँ शैक्षिक प्रणालीसँग अझै पूर्ण अभ्यस्त नभइसकेकाले पढाइ पेलान जस्तो लाग्थ्यो। एउटै कोठामा चारजना बस्ने हुँदा ड्रइङ गर्न साँघुरो महसुस हुन्थ्यो। त्यही माथि हाम्रा रुम पार्टनर बङ्गाली रूपनले शनिबार शनिबार गर्लफ्रेन्ड ल्याउने गर्थे। कहिलेकाहीँ पढाइको चाप हुँदा म कोठाबाट बाहिर निस्कन्नथेँ। मैले कोठा नछाड्दा तिनलाई डिस्टर्ब हुँदो हो। बेला बेलामा इरिटेसन हुँदा गाली नै गरिदिन्थे। त्यो चोटले रूपनको गर्लफ्रेन्ड रुन्थिन् अनि मलाई "राम, तूने मेरी बीबी को क्यों रुलाया" भन्थ्यो उसले। यसबीच फेब्रुअरीको पहिलो हप्ता बलराम नेपालबाट फर्के। काजी दाजुले, आमाले, दिदीले, दाजुभाइले, शेखर र हितमानले लेखेका पत्रहरू आए। आमाले एउटा टी-सर्ट, दिदीले कागतीको अचार र सिन्की, शेखरले चिया पठाउनु भएको पाएँ। पढाइको चापले समयमा चिठीको जवाफ लेख्न पनि मुस्किल थियो। 3 दिनपछि बल्ल भ्याइयो। सोभियत हिउँदे दिनहरू निकै छोटा हुन्थे। बिहान 7:30 बजेसम्म अँधेरै हुन्थ्यो। हाम्रो जिउ तन्काउँदै उठ्थ्यौँ अनि हतार हतार आँखामा पानी छ्याप्दै आधा धार्नीको जुत्ता, आधा धार्नीको साप्का अर्थात् भुवादार टोपी र दुई धार्नीको पाल्टो भिरेर इन्स्टिच्युट दौडन्थ्यौँ। हिउँ जमेका बाटाहरू चिप्ला हुन्थे। जान्नेहरू स्केटिङ खेले झैँ रमाउँदै हुइकिँदै हिँड्थे। हामी चाहिँ कतै लडिएला झैँ गरी जोगिएर हिँड्थ्यौँ। फर्कने बेला 4 बजे नै साँझ पर्थ्यो। जाडोको मौसम यहाँ सेप्टेम्बरदेखि मे महिनासम्म तन्किन्थ्यो। जाडोको मौसम यहाँ सेप्टेम्बरदेखि मे महिनासम्म तन्किन्थ्यो। करिब 8 महिनासम्म। तापक्रम -20देखि 22 डिग्रीसम्म पुग्थ्यो। एकपटक म पदफाको साथीहरू लिएर फिल्म हेर्न गएको थिएँ। फिल्म सकेर फर्किँदा बाहिर हिउँ परिरहेको थियो। कठ्याङ्ग्रिने सिरेटो सहितको त्यो चिसोले हामीलाई कुराकानी गर्न समेत मुस्किल तुल्यायो। हामीले एक आपसमा गफ गर्दा मुख चलाउन गाह्रो पर्ने। ओठ जतापट्टि लग्यो उतै अड्किने हुन्थ्यो। कोठाको झ्यालमा हिउँ जन्मिएको हुन्थ्यो र खोल्दा चड्याक्क गर्थ्यो। यस्तोसम्म हुन्थ्यो सोभियत जाडो। यद्यपि सडक, पार्क र खुल्ला ठाउँबाहेक होस्टेल, कोठा र कलेज कहीँ पनि जाडो महसुस हुन्थेन। सबै भवनहरू, बस, ट्राम, रेल, सिनेमाघर सेन्ट्रल हिटिङ सिस्टमबाट तताइन्थ्यो। पाइपहरू मार्फत तातो पानी कोठा चोतामा राखिएको रेडिएटरमा पुग्थ्यो अनि त्यसले पुरा सहर तताउँथ्यो। अहिले सम्झँदा अचम्म लाग्छ, त्यो बरफ जम्ने चिसोमा पाइपै पाइप भएर प्रसारण हुने पानी कसरी तातो रहिरह्यो। त्यो 0 डिग्रीभन्दा कम सोभियत चिसो विपरीत बरु हामी नेपाल जाँदा तापक्रम +15 डिग्री नै भए पनि चिसो अनुभव गर्थ्यौँ। वर्षको अधिकांश समय हिउँ पर्ने त्यो ठाउँमा घर, बजार, सहर र कोठा चोता तताउन कति इन्धन खर्च हुँदो हो। त्यो अवस्था हाम्रो मुलुकमा भएको भए हाम्रो अर्थतन्त्रको कति भाग खर्च हुन्थ्यो होला। फेरि उपयुक्त हावापानी र वर्षको 3 बाली लगाउँदा पनि हामी कहाँ अनिकाल हुन्छ र प्राय अन्न आयात गर्नुपर्छ। हाम्रो जस्तो बाह्रै महिना खेतीयोग्य मौसम भए तिनले कति उत्पादन गर्दा हुन्। जाडोको विपरीत गर्मी महिनाहरूमा त्यहाँ राति 10 बजेसम्म नै उज्यालो हुन्थ्यो। गरुङ्गा लुगाहरू दराजमा थान्को लाएर हरुका लगाउन पाउँदा जिउ नै चङ्गा महसुस हुन्थ्यो। कहिले कहिले गर्मी यति उखुम हुन्थ्यो कि टेबल पङ्खा नै चलाएर बस्थ्यौँ। एउटा उन्मुक्ति मिल्थ्यो जुन जुलाईहरूमा। अध्ययनकालभरि दिवा खाना हामीले इन्स्टिच्युटको स्तोलोभायामा खाने गर्थ्यौँ। सबैको एकै समय खाजा छुट्टी पर्ने हुँदा लाइन लामो हुन्थ्यो। हामी ट्रे बोकेर लाइनमा उभिन्थ्यौँ। खानामा प्राय दुई टुक्रा कालो पाउरोटीका साथ सुपको पहिलो प्लेट अर्थात् बोर्स, मकैको आँटोको पेस्ट, गाजर वा बन्दाको सलाद, ताजा फलफुलको रस एक गिलास र स्मेताना अर्थात् क्रिम हुने गर्थ्यो। अन्य खानाहरूमा मान्नाया कास्सा, सुजीको तरल हलुवा, कटलेट हुन्थे। यी सबैको मूल्य 1 रुबलभन्दा कम पर्थ्यो। साँच्चै भन्नुपर्दा यो सानो रकम थियो र हामीलाई प्रदान गरिने स्टाइपेन्डले पुग्थ्यो। दोस्रो सेमेस्टरपछि हामीले लन्च चाहिँ होस्टेल फर्कने क्रममा बीच बाटोमा पर्ने खादी इन्स्टिच्युटको क्यान्टिनमा लिन सुरु गर्यौँ। हाम्रो इन्स्टिच्युटको बुफेमा ब्रेकफास्ट मात्र खान थाल्यौँ। यसबीच अप्रिल 1987 को तेस्रो साता हाम्रो खिसी इन्स्टिच्युटमा लेनिन जयन्ती आयोजना भयो। उक्त कार्यक्रममा मैले गजे लेनिन अर्थात् लेनिन कहाँ छन् शीर्षकको कविता पाठ गरेँ। मलाई जहाँसम्म सम्झना छ, त्यस कवितामा मैले निम्न भाव रुसी भाषामा लेखेको थिएँ जस्तो लाग्छ। लेनिन कहाँ छन्? लेनिन खेतबारीमा छन्, लेनिन श्रमहरूमा छन्, लेनिन त्यहाँ जहाँ पसिनाहरू छन्, लेनिन त्यहाँ जहाँ मानवद्वारा मानवको शोषणको विरुद्धमा सङ्घर्षहरू छन्। सो कविता वाचनपछि हामीलाई पुरस्कार प्रदान गरियो। कविता सुनेर हाम्रो पहिलाको वाटर सप्लाई फ्याकल्टीको रुसी भाषा शिक्षिका दङ्ग परिन्। मैले त पत्याउनै सकिनँ। यस्तो राम्रो लेख्छौ भन्ने थाहा पाएको भए तिमीलाई ग्रुप परिवर्तन गर्न दिइने थिइनँ भनिन्। हुनसक्छ त्यतिखेरको सोभियत परम्परामा आफ्नो ग्रुपका विद्यार्थीहरूले राम्रो प्रदर्शन गर्न सकेको खण्डमा शिक्षकहरू पनि राम्रो मूल्याङ्कन हुन्थ्यो होला।
यद्यपि बदलिँदो समयको हावाले गर्दा होला, त्यसपछि मैले त्यस्तो कार्यक्रमहरू भएको आभास पाइनँ। 8 मार्च 1987 मा अन्तर्राष्ट्रिय नारी दिवसको दिन थियो। यस दिन सोभियत सङ्घमा सरकारी बिदा हुन्थ्यो। यसै उपलक्ष्यमा नेपाली छात्र सङ्घले नारी दिवस कार्यक्रम आयोजना गर्यो। विदेशी भूमिमा यस्ता गोष्ठीहरू आयोजना हुनु महत्त्वको रहेछ भनेर अहिले बल्ल महसुस हुँदैछ मलाई। कार्यक्रममा कविता प्रतियोगिता पनि संलग्न थियो। उक्त अवसरमा मैले कविताहरू सुनाएर छोटो भाषण पनि गरेँ। यस्तै थिए हाम्रा दिनचर्याहरू। पढाइको अलावा बिदाका दिनहरू साथीहरू कहाँ पाहुना जाने अनि खाइवरी त्यहाँ सुत्ने, फिल्म हेर्ने गरेर बित्दथे। 1 मे 1987 शुक्रबारको दिन विश्व श्रमिक दिवस थियो। लामो हिमपात र चिसो पछिको यो न्यानो मौसम आफैमा उल्लासमय हुन्थ्यो। सोभियत सङ्घमा यो दिन चाड जस्तै भव्य तरिकाले मनाइन्थ्यो। 1917 को अक्टोबर क्रान्तिपछि आधिकारिक समारोहको रूपमा मनाइन थालिएको यो पर्व कैयौँ सोभियत पुस्ताको लागि संस्कृतिको अङ्ग बन्न पुग्यो। हुन पनि त्यहाँ श्रमको सम्मान थियो, अरूको तुलनामा मजदुरको बढी तलब हुन्थ्यो। मे दिवसको दिन 2 दिन बिदा हुने हुँदा हामीलाई छुट्टै उन्मुक्तिको अनुभूति हुन्थ्यो। सोभियत युगमा मे दिवसको दिन रेड स्क्वायरमा परेडको आयोजना गरिन्थ्यो। अहिलेको रुसमा यो दिनलाई वसन्त र श्रमको पर्व भनिँदो रहेछ र यसको रौनक पहिले जस्तै छैन। हेर्दा हेर्दै मे महिनामा दोस्रो सेमेस्टरको पढाइ सिद्धियो। सोभियत शिक्षा प्रणालीमा परीक्षा अगाडि सबै विषयहरूको जाछोत, एक प्रकारको क्लियरेन्स लिएपछि मात्र सम्बन्धित परीक्षामा बस्न पाइन्थ्यो। यो दोस्रो सेमेस्टरमा शारीरिक शिक्षा विषयबाहेक सबैमा समयमा जाछोत पाइयो। शारीरिक शिक्षा अन्तर्गत एक सेमेस्टरमा 12 पिरियड खेल्नु पर्थ्यो। पढाइको चापले मैले त्यो भ्याएको थिएन। व्यायाम शिक्षकलाई अनुरोध गरेँ, उनले जाछोत दिन मानेन। अन्त्यमा पेनाल्टी स्वरूप त्यहाँको दिनामो स्टेडियममा छुटेको क्लास बराबरको राउन्ड दौडिएपछि मात्र जाछोत मिल्यो। अब दोस्रो सेमेस्टरको परीक्षा सुरु भयो। 6 जुन 1987 मा गणितको पिस्मेन्नो परीक्षा आयो। नेपालमा प्रमाणपत्र तह पढ्दा ट्रिगोनोमेट्री, डिफरेन्सियल र इन्टेग्रल क्यालकुलसमा बढी नै मेहनत गरेको हुँदा मेरो बेस राम्रो थियो। हतपत थ्योरी र न्युमेरिकल दुवै हल गरेर सबैभन्दा अगाडि बुझाएँ। प्रोफेसरले 4 अङ्क हालिदिन्। यो देखेर म भित्रको इगो जाग्यो। मैले 4 पाएँ, यो हलमा कसले 5 पाउने त भनी कुर्लिएँ। प्रोफेसरले यो लिखित परीक्षामा प्राप्ताङ्क सच्याउन मिल्दैन भनिन्। मैले आफ्नो अड्डी छोड्दै छोडिनँ। हलका विद्यार्थीहरूले मेरो लिडे धिपीलाई अचम्म मानि हेरे। अन्त्यमा प्राध्यापिका गलिन् र उत्तर पुस्तिकामा केही लाइन थप्न लगाइन्। मैले 5 पाएँ र विजयको अनुभूति गर्दै कक्षाबाट निस्केँ। 13 जुनमा सबै परीक्षाहरू सिद्धिए। सर्भेइङ बाहेक अरू विषयहरूमा 5 पाएँ।